स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले आयोजित मेलामा घरेलु तथा साना उद्योगबाट उत्पादित विभिन्न सामग्री प्रदर्शनीमा राखिएको छ। एउटै छानामुनि देशैभर उत्पादन भएका सामग्री पाइने हुँदा अवलोकनकर्ताहरूको पनि घुइँचो लागेको छ। मेलामा अल्लो, ढाका, उनी लगायतबाट बनेका सामग्री, तयारी पोसाक, खुकुरी, अचार, जुस, मादल, माटाका भाँडा लगायतका सामग्री प्रमुख आकर्षण बनेका छन्। त्यसो त देशैभरका व्यवसायी एक स्थानमा जम्मा हुन पाउँदा व्यवसायीहरू पनि उत्साहित छन्। अझ आयोजकले बिना शुल्क स्टल उपलब्ध गराएकाले आफ्नो उत्पादनको प्रदर्शनी गर्न थप प्रोत्साहन मिलेको व्यवसायीहरूको भनाइ छ।
एकदम भड्किलो देखिँदैन, तर सबैको हातले बुनेको सामानहरू देखिरहेछ है। अब पन्थीले पोखराबाट आइसक्रिम ल्याएको देखिन्छ काठमाडौँमा, त्यो त नौलो कुरा हो नि त। त्यस्तै बाजुराबाट आएको देखिन्छ, दार्चुलाबाट आएको देखिन्छ, हेटौँडाबाट आएको देखिन्छ, धेरै मान्छेहरूको चाहिँ त्यो भेटघाट भएको देखिन्छ। यसमा चाहिँ यो घरेलु उद्योगले जुन गर्यो, यसले स्टलहरू फ्री गरेर दिएको छ होइन। यस्तो खालको चाहिँ यो माहौलमा स्टल फ्री पाउनु भनेको ठुलो कुरा हो र आउने र जाने बाटो खर्च पनि दिएको छ, त्यो पनि बडो प्रोत्साहन गरेको छ।
दर्ता भएका 3 लाख घरेलु तथा साना उद्योगमध्ये हाल 75% सञ्चालनमा छन्। घरेलु उद्योगमा महिला तथा विदेशमा काम गरेर अनुभव बटुलेका युवाहरूको समेत आकर्षण बढ्दै गएको घरेलु तथा साना उद्योग समितिका कार्यकारी निर्देशक विनोद देव पन्तको भनाइ छ।
अब 3 लाख जति चाहिँ नि लघु घरेलु तथा साना उद्योगहरू चाहिँ वैधानिक हिसाबले दर्ता भएर भएको देखिन्छ। त्यो मध्ये चाहिँ नि तपाईँको झन्डै झन्डै 75% चाहिँ अहिले सञ्चालनमा छन्। उद्यमीहरूको चाहिँ एकदमै राम्रो चाखलाग्दो ढङ्गले चाहिँ महिला उद्यमीहरूको सङ्ख्या चाहिँ वृद्धि भएर गइरहेछ। फर्केर आएको व्यक्तिहरूले चाहिँ यो उद्योग व्यवसायमा चाहिँ लगानी गर्नको लागि उहाँहरूले इन्ट्रेस्ट देखाइरहनु भएको छ अहिले।
विदेशी आयातका कारण व्यापार घाटा बढ्दै गइरहेका बेला घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गर्न सके व्यापार घाटा घट्नुका साथै स्वरोजगारी बढाउन समेत मद्दत पुग्नेछ।
भएका लघु उद्यम, घरेलु उद्योगहरू, सानातिना उद्योगहरू पनि सबै त्यो एक ठाउँमा उद्योग ग्राममा चाहिँ गए भनेदेखि त्यहाँ सरकारले चाहिँ भौतिक पूर्वाधारहरू पुर्याउन, त्यहाँ सरकारको तर्फबाट दिने सेवा सुविधाहरू दिन पनि सजिलो हुन्छ हैन, र उद्यमीहरू पनि थप प्रोत्साहित हुनुहुन्छ र यसतिर चाहिँ उहाँहरू मोटिभेट हुनुहुन्छ भन्ने उद्देश्यले यो हामी चाहिँ अहिले तयारी गर्दैछौँ।
त्यसो त संघीय सरकारले प्रदेश सरकारको समन्वयमा हरेक प्रदेशमा मेला सञ्चालन गर्ने तयारी गरेको छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै आयात घटाउन सके राज्यले बेहोर्दै आएको व्यापार घाटामा कमी आउने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।